छन् तिनीहरूलाई पनि पूर्ण रूपमा चाहिँ पालन गर्न लगाउने र अन्तिमसम्म जनताको चाहिँ सेवक भएर यहाँको सेवा गर्ने र कुनै त्यो सांसद कोष ल्याएर ठेकेदारी रूपमा चाहिँ कमिसन राखेर यहाँ मैले क्लब बनाइदिन्छु, महिला भवन बनाइदिन्छु, त्यो सांसदको त्यो काम होइन। सांसदले भनेको त विधि विधान नियमलाई त्यसलाई चाहिँ फलोअप गरेर त्यसलाई नीति बनाउने हो। त्यो नीति बनाइसकेपछि त्यो विकास भन्ने कुरो त्यो अटोमेटिकली सिस्टममा आउँछ। त्यस कारण चाहिँ मैले यहाँलाई धेरै मैले उ गर्न चाहिनँ। अब यो आउने चुनावमा मलाई चाहिँ नि प्रदेश सभामा म उठेको छु, एउटा भाइ भतिजा छोरा नाता जे भने पनि एउटा उम्मेदवार भने पनि एउटा मलाई भोट हाल्नुहुन्छ र मैले गर्ने मलाई चाहिँ नि धर्म जोगाउन एउटा राजाको पनि हामीले चाहिँ एजेन्डा बोकेर हिँडेका छौँ। अहिले हाम्रो पार्टीमा पनि दुई पटकभन्दा बढी चाहिँ नि अध्यक्ष भए नि प्रधानमन्त्री भए नि खान नपाउने किसिमका चाहिँ नि विधानहरू बोकेका छौँ। अब धर्मका कुराहरूमा पनि स्वतन्त्र सहित सबैले धर्म मान्न पाउने, तर एउटा हिन्दू राष्ट्र भयो भने चाहिँ एउटा पहिचान हुन्छ भनेर एउटा त्यो हिसाबले हामी हिँडेका छौँ। यो एजेन्डाहरू सबै हजुरहरूलाई थाहा छ र यसपटक चाहिँ नि हजुरहरूले पूर्ण रूपमा चाहिँ नि अत्यधिक बहुमतले पुरानो नेतालाई हामीले धेरै हेऱ्यौँ। अहिले मेरो कम्पिटिटरमा को को छ तपाईँहरूलाई थाहा छ र हामी तिनजनालाई एक ठाउँमा राखेर जोख्नुहोस्, तपाईँहरूलाई को सही लाग्छ त्यसलाई भोट हाल्नुहोस्, मलाई नै हाल्नुहोस्, मलाई नै गर्नुहोस् भन्दा पनि अहिले जुन एउटा क्यान्डिडेटमा उठेका हेर्नुहोस्, उनीहरू कुन ब्याकग्राउन्डबाट आएको छ, उनीहरू चाहिँ पदमा हुँदा के गरे, पदमा नहुँदा के नगरे। मैले यो चाहिँ नि सामाजिक अभियन्ताको रूपमा हुँदाखेरि कोरोनाको बेलामा यो बाटो पिच गर्नुपर्छ भनेर चिबालमा आएर बाटो चाहिँ नि मैले ब्लक त्यो गरेर ठेकेदारलाई च्यालेन्ज, यो सुनाकोठीका चाहिँ नि अब घरबेटीका ठेकेदार भनेपछि कोही पनि अगाडि बढ्न नसक्ने डराउने प्रवृत्ति थियो, त्यो प्रवृत्तिलाई मैले तोडेर यो चाहिँ बाटो चाहिँ नि ठेकापट्टा गर्नेमा अब नकुतिरको कुराहरूमा मैले त्यो चाहिँ नि अलिकति आफ्नो त्यो समय मिलाएर मैले गरेको थिएँ। र आगामी दिनमा हजुरहरूले जे भन्नुहुन्छ हजुरहरूसँग हातेमालो गरेर म गर्न तयार छु। यसपालि मलाई एकपटक मात्रै हेरिदिनुहोस् भन्ने मेरो यहाँलाई अनुरोध छ। हवस् त, धन्यवाद।
केही छ अब कुरा?
तर छोड्न त छोड्नु।